यति बेला चाहिँ हामी यो भक्तपुरको सूर्य विनायक 10 स्थित यो हेलिपोर्टमा आइपुगेका छौँ र यो चाहिँ सधैँ हामीले देखिरहेका थियौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै चल्ने गरेका थियो हेलिकप्टरहरू भने अहिले चाहिँ अब यसको विकल्पको रूपमा चाहिँ यहाँ सञ्चालनमा ल्याउन लागि भनेर बताइएको छ र यसको चाहिँ औपचारिक रूपमा उद्घाटन भए तापनि यहाँको संरचनाहरूले गर्दाखेरि चाहिँ यो फुल्ली रूपमा चाहिँ अहिले सञ्चालनमा आउनलाई अलिकति कठिनाइ भएको पनि बुझिएको छ। र त्यस्तै गरेर यहाँनिर जति चाहिने पूर्वाधारहरू निर्माण कार्य सम्पन्न भइ नसकेको पनि हामीले यहाँ देख्न सक्छौँ। र त्यस्तै गरेर यहाँ 17वटासम्म चाहिँ हेलिकप्टरहरू अटाउन सक्ने व्यवस्था मिलाउने भनिए तापनि अहिलेसम्मको यहाँको हेर्ने हो भनेदेखि 11वटासम्म चाहिँ सञ्चालनमा आइसकेको, 11वटासम्म चाहिँ राख्न सकिएको र त्योभन्दा माथि सञ्चालनमा ल्याउन अलिकति कठिनाइ भएको अवस्था भनेर पनि हामीले यहाँ आउँदाखेरि चाहिँ यहाँ कुराकानी गर्ने क्रममा हामीले पाउन सक्यौँ भनेदेखि यो चाहिँ अबको विकल्पको रूपमा लिनको लागि पनि यहाँको जुन यति जग्गाले मात्रै नपुगेर यहाँको वरपरको जग्गा पनि आवश्यकता पर्ने हो कि र त्यस्तै गरेर विभिन्न यहाँको रुखहरू, त्यस्तै गरेर हाई टेन्सन, यो बिजुलीको हाई टेन्सनहरूले गर्दाखेरि पनि केही चाहिँ यहाँनिर यो लङ टर्मसम्म सञ्चालनमा आउनको लागि त्यसले पनि फरक पार्ने हुँदाखेरि त्यसको लागि पनि कार्यहरू भइरहेको भनेर चाहिँ बताउनु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ दृश्यमा यो यसरी चाहिँ निर्माण गरिएको छ र यहाँ 17वटासम्म हेलिकप्टरलाई राख्न सकिने व्यवस्था मिलाउन खोजिए तापनि यहाँ चाहिँ अब 11वटासम्म मात्रै अहिले सञ्चालनमा आएको भनेर बताइएको छ। र यहाँ चाहिँ स्पेसल्ली कमर्सियल पर्पजको लागि युज हुने हेलिकप्टरहरू देखिरहेको छौँ। विभिन्न कम्पनीको हेलिकप्टरहरू जस्तो प्रभुको छ, हेली एभरेस्ट छ, कैलाश छ। अब यो लोकेसन चाहिँ कहाँ छ भनेर तपाईँहरूलाई लागेको पनि हुनसक्छ। जुन हामीले साँगामा देखिरहेको हुन्छौँ सधैँ शिवको अग्लो मूर्ति, त्यो अग्लो मूर्तिको ठ्याक्क तलपट्टि हामीले देख्न सक्छौँ। यो मेन हाइवेबाट पनि हामीले देख्न सकिन्छ। हेलिकप्टरहरू चाहिँ यहाँ पार्क गरिएको हामीले देखिरहेछौँ है। यो ठाउँमा चाहिँ अबबाट रेगुलर सञ्चालन हुने भनेर बताइएको छ। र यो माथिपट्टि देख्न सक्नुहुन्छ डाँडामा यो रुखहरू पनि छ। यो रुखहरूले पनि यो रेगुलर रूपमा चाहिँ सञ्चालन गर्नको लागि उडानको लागि चाहिँ निकै नै असर गर्ने देखिएको छ भने त्यस्तै गरेर यो टावरहरू र यस्तै गरेर यो हेलिपोर्टको छेउछाउमा हामीले बस्ती पनि देखिरहेका छौँ र बस्तीको सन्दर्भमा हामीले कुराकानी पनि गरेका थियौँ। र यो चाहिँ अब राति उडान नआउने हुँदाखेरि दिउँसोको टाइममा नर्मल्ली आवाजले त्यस्तो धेरै डिस्टर्ब नगर्ने भनेर बताइएको छ। यहाँको समस्या भनेको अब यो सँगै पार्किङको समस्याहरू पनि यहाँ देखिएको छ। यहाँ अब पार्किङ अव्यवस्थित रूपमा चाहिँ पार्क गर्नुपर्ने अवस्था छ र बाटो पनि यहाँ जति चाहिनुपर्ने हो त्यो बाटो पनि यहाँ छैन।